नमस्कार, म अर्जुन गेवाली। प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो सामाजिक सञ्जाल मार्फत एउटा सन्देश दिए। त्यो सन्देशलाई कसले कसरी बुझे त्यो आफ्नो पार्टमा छ। उनले एक्लै लड्नु छ भन्ने सन्देश दिए। यो एकदम महत्त्वपूर्ण पोइन्ट हो। मैले तपाईँहरूलाई योभन्दा अगाडि एउटा भिडियो बनाएको थिएँ, यो संसद विघटन हुन पनि सक्छ तर बालेन्द्र शाह प्रधानमन्त्री रहिरहन्छन्। मैले 2-3 दिन अगाडि बनाएको तपाईँहरूको त्यो भिडियो विस्तृत रूपमा यस विषयमा यसै च्यानलमा त्यहीँ हेर्नु होला तपाईँहरूले। उनले यो सन्देश प्रभावित गरे कि त्यो एक्लै लड्नु छ भन्ने सन्देश उनले कहाँ प्रभावित गरे भन्दा पार्टीभित्र प्रभावित गरे, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र। वास्तवमा नेपालमा पार्टी बनेकै छैन। अलिकति एउटा पार्टी बन्न थालेको नेमकिपा हो। अब उसले त्यसलाई बृहत रूपमा फैलाउन सकेन। एउटा पार्टीको स्वरूप भनेको नेमकिपामा थियो, नभए नेपालमा पार्टी बनेका छैनन्। शक्ति केन्द्रहरूको विभिन्न विङहरूको एउटा मोर्चा त्यो पार्टीको रूपमा देखियो, होइन, विभिन्न विङहरूको मोर्चा देखियो। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यो एउटा मोर्चा जस्तै हो, एउटा पुराना पार्टीहरूको त्यस्तै जस्तो विङ पुराना पार्टीहरूको जसरी एउटा मोर्चा बन्यो शक्ति केन्द्रको, राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यही किसिमको हो। प्रधानमन्त्रीजीले जो यति बेला यो कुरा सम्प्रेषण गर्नुभयो, उहाँले आफ्नो सामाजिक सञ्जाल मार्फत, यो सायद अब संसद विघटनको पूर्व सन्ध्याको सन्देश हुन सक्छ। किनभने तराईको यो गएको साम्प्रदायिक भड्काव, जसलाई कलर, धार्मिक कलरबाट त्यो साम्प्रदायिक भड्काव चाहिँ सिर्जना गराउन खोजियो, त्यो वास्तविकता त्यो साम्प्रदायिक भड्कावका पछाडिको उद्देश्य के थियो भन्दा बालेन शाहलाई विस्थापित गर्ने उद्देश्य थियो, प्रधानमन्त्रीलाई विस्थापित गर्ने उद्देश्य थियो। त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीभित्रकै विशेषतः बालेन शाहप्रति कटु आलोचकहरू तराईको यस मुभमेन्टका पछाडि उनीहरू काहीँ न काहीँ जोडिएका थिए भन्ने कुरा यो पछिल्ला के भन्दा चाहिँ घटनाक्रमहरूले पनि त्यो कुरा चाहिँ देखाउँछ। जस्तो अहिले तपाईँ झन् गजब छ, अहिले यहाँ राष्ट्रियताको चिन्ता गर्नेहरू जस्तो अमरेश कुमार सिंह, जो के भन्दा पीके हर्मी, थाराकन्द र श्यामशरण जस्ता नेपाल विरोधीहरूले जसलाई राजनीतिको सेन्टर पोइन्टमा चाहिँ के भन्दा उठान गरे, होइन। अब जस्तो सीके राउत, जसले नेपालको तराई विभाजन गर्ने एजेन्डा बोकेर चाहिँ के भन्दा उनी एउटा पृथकतावादी मुभमेन्ट बोकेर हिँडे। 46 सालदेखि 62-63को विदेशी आडमा नेपालमा लोकतन्त्र र मानवाधिकार र प्रजातन्त्रको आडमा, विदेशी शक्तिको आडमा वितण्डा मच्याउनेहरूले अहिले राष्ट्रियताको चिन्ता गरेको देख्दा मुलुक कतै सही कोर्सतर्फ जाँदै त छैन भन्ने पनि देखिन्छ। किनभने चाणक्यले भन्नुभएको छ, जब दुश्मनले प्रशंसा गर्यो भने तपाईँ गलत ठाउँमा हुनुहुन्छ, दुश्मनले आलोचना गर्यो भने तपाईँ सही ठाउँमा हुनुहुन्छ। यस प्रकारका नेपाल विरुद्ध विदेशी आडमा लोकतन्त्र, मानवाधिकार र प्रेस स्वतन्त्रताको मुकुण्डभित्र क्रियाशील रहेकाहरूले यति बेला आएर उनीहरूले राष्ट्रियताको चिन्ता गर्नु भनेको नेपाल विरोधी दुश्मनहरूको सम्भवतः उनीहरूको अन्त्यतिरको यात्रा हो कि यसलाई त्यो किसिमले सकारात्मक रूपमा पनि लिनुपर्छ। त्यो कुनै के भन्दा देशप्रति, नेपालको तपाईँको राष्ट्रियताप्रति, राष्ट्रिय स्वाधीनताप्रति यिनीहरूको चाहिँ कुनै चिन्ता होइन। एकीकरण विरोधीहरू कहिले पनि नेसनलिस्ट हुन सक्दैन। तपाईँ हेर्नुहोस्, किनभने यो लडाइँ भनेको एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ हो, यो कुनै राजतन्त्र र गणतन्त्रको लडाइँ पनि होइन, होइन। यहाँनिर जो प्रधानमन्त्रीले यो सम्प्रेषण गर्नुभयो, अब एक्लै लड्नु छ भने, अब जस्तो एक्लै लड्दा उहाँ के को आडमा लड्ने छ? जस्तो उहाँसँग एक्लै लड्ने तपाईँको चाहिँ के भन्दा पछाडिको शक्ति के हो, होइन? किनभने पार्टी उहाँले यो सन्देश त पार्टीलाई दिनुभयो, पार्टी सभापतिलाई दिनुभयो, पार्टीभित्र यति बेला प्रधानमन्त्री विरुद्ध टिप्पणी गर्नेहरूलाई दिनुभयो भने उहाँका पछाडिको शक्ति हो, वालेन शाहको पछाडिको शक्ति भनेपछि जुन शक्ति केन्द्रले, मैले यो बाह्य मात्रै छैन, मैले पहिले पनि भन्ने गरेको छु, इन्टरनल तपाईँको के भन्दाखेरि शक्ति केन्द्र पनि हामीले बाह्य कुरा मात्रै हेरेका हुन्छौँ, इन्टरनल महत्त्वपूर्ण कुरा हुन्छ, आन्तरिक महत्त्वपूर्ण कुरा हुन्छ। त्यसैले जो इन्टरनल पावर टकरावमा, जस्तो आखिर बङ्गलादेशमा पनि के भन्दा इन्टरनल सेना र तपाईँको झन् के भन्दा हसिनाको सत्ताबीच टकराव भयो, आखिर हसिनाले छोड्नु पऱ्यो। आखिर श्रीलङ्काको पनि तपाईँको के भन्दाखेरि राजापाक्से र सेनाबीचको एउटा टकराव त्यहाँ देखियो। नेपालमा पनि पुराना पार्टी र सेनाबीचको एउटा टकराव त्यो काहीँ न काहीँ चाहिँ तपाईँको जुन देखिन्छ होइन। त्यसैले राज्य सत्ताको केन्द्रमा जहाँ पनि सेना हुन्छ, यो प्रश्न यहाँ मात्रै होइन, संसारभरि हो होइन। जस्तो इरानमा तपाईँको झन् के भन्दाखेरि आइआरजिसीले चाह्यो, मोस्तफा खामेनीलाई ल्यायो होइन। जस्तो अब चीनमा चिनिया जनमुक्ति सेनाले चाह्यो सी जिनपिङको निरन्तरता के भन्दा दुई पटकभन्दा बढी राष्ट्रपति नहुने भन्ने विधानलाई संशोधन गरेर निरन्तरता दियो। जस्तो रुसमा सेनाले पुटिनलाई चाह्यो, निरन्तरता दियो। जस्तो उत्तर कोरियामा किम जोङ उनलाई चाह्यो, एउटा तपाईँको जुन के भन्दा त्यहाँको जनवादी रेभोल्युसन क्रान्तिको प्रतिबिम्बको रूपमा रह्यो। त्यसले संसारमा जहाँ पनि के भन्दा पावर के हुन्छ भन्दा अन्तत इन्टरनल रूपमा त्यो सेनासँगै हुन्छ, यो कुनै लुकेको कुरा होइन होइन। त्यसले त्यो नेपालको हकमा पनि हो होइन, त्यो नेपालको हकमा पनि हो। त्यसले वालेन शाहको जो यो पछिल्लो अभिव्यक्ति आयो, मैले भने यो संसद विघटन हुन सक्छ। विशेष त काङ्ग्रेस, एमाले र पूर्व माओवादीहरू उनीहरूले के परिकल्पना नगरे हुन्छ भने भारतको आडमा होइन, किनभने यो मैले तपाईँहरूलाई जहिले पनि भनेको छु, चिनियाहरूले 46 सालपछि भारतीय कोणबाट हेर्ने गरेका छन्। उनीहरूले नेपाललाई छुट्टै त्यो माओ सेतुङ या लिउ साओचीकालीन समयमा अर्थात् 19 सालमा जो चिनिया रक्षा मन्त्री मार्शल चेङ आएर नेहरूलाई नेपालबाट थ्रेट दिनुभयो, नेपालको सार्वभौम सत्ताको पक्षमा चीन दृढतापूर्वक छ भनेर। अहिलेको चीन त्यो होइन, अहिलेको चीन 1988 पछिको चीन हो होइन। अहिलेको चीन तपाईँले हेर्नुभयो भने 1988मा राजीव गान्धीको भ्रमणका क्रममा सिक्किम र तिब्बत साटासाट गरेको चीन र भारत र नेपालको लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रबाट व्यापारिक मार्ग खोल्ने सम्झौता 88मै भएको रहेछ, त्यो पछि खुलासा भयो। अहिलेको चीन भनेको 1988 पछिको चीन हो। हामीले त्यो नेपालको सन्दर्भमा हेर्दा हामीले त्योभन्दा अगाडिको माओ या लिउ साओचीकालीन समयको चीन होइन। त्यसले अहिलेको चिनियाहरूको हेर्ने दृष्टिकोण भारतीय कोणबाट उनीहरूको हेर्ने दृष्टिकोण रहेको हुनाले सम्भवतः अब यति बेला स्वतन्त्र पार्टीभित्र रहेका विशेष त प्रधानमन्त्री विरोधी तब्कालाई लागेको हुनसक्छ उनीहरूले, किनभने 7 सालदेखिका नेपालका चाहिँ परिवर्तनहरूमा भारतको भूमिका रहेको हुनाले भारतीय भूमिका मार्फत वालेन शाहलाई विस्थापित गरेर पुराना दलहरूको सहकार्यमा स्थापित हुन सकिन्छ कि भने उहाँहरूलाई यो पार्टबाट लागेको हुनसक्छ। तर यो परिस्थिति त्यो होइन होइन, यो परिस्थिति के भन्दा चाहिँ फरक परिस्थिति हो। र पुरानो मोडालिटीबाट अब यो विश्व राजनीति मात्रै होइन, दक्षिण एसियाको राजनीति पनि पुरानो मोडालिटीबाट जान सम्भव छैन। अब धेरैलाई के छ भने जस्तो बङ्गलादेशमा शेख हसिना वाजेदको फिर्ती, जस्तो नेपालमा शेरबहादुर देउवाको आगमन, यी आदि इत्यादि घटनाक्रमहरूलाई तपाईँको हेरिएको छ। त्यो पार्टीभित्रको उनीहरूको इन्टरनल पार्टको कुरा रह्यो होइन। त्यसले ग्लोबल पोलिटिक्समा र क्षेत्रीय राजनीतिमा त्यति ठुलो प्रभाव किन पार्दैन भन्दा सेन्ट्रल पोलिटिक्सबाट किनारा लागिसकेपछि त्यसको भूमिका भनेको साइडबाट मात्र रहन्छ। त्यस्तै जस्तो अथवा बङ्गलादेशमा शेख हसिना वाजेदको फिर्ती अथवा नेपालमा शेरबहादुर देउवाको आगमन भनेको त्यो साइडबाट रहन्छ। त्यसले केन्द्रीय राजनीतिमा जस्तो भूमिका रहँदैन। जस्तो तपाईँलाई किन रहँदैन भने जस्तो 2017 सालपछि जस्तो साइडबाट भूमिका त रह्यो नि, त्यहाँ सूर्यप्रसाद उपाध्यायको पनि भूमिका रह्यो, त्यहाँ सुवर्ण शमशेरहरूको पनि भूमिका रह्यो, त्यहाँ केशरजङ रायमाझीहरूको पनि भूमिका रह्यो, साइडमा रह्यो, तर सेन्ट्रल पोलिटिक्समा रहेन। यो एकदम बुझिराख्नुहोस्। त्यसले यो भूमिका सेन्ट्रल पोलिटिक्समा कति रहने र नरहने भन्ने कुरा हो। त्यसले अबको यो परिस्थितिमा अर्थात् यहाँ एउटा पार्ट के छ भने अहिले सबभन्दा ठुलो छटपटाट इन्डियनहरूलाई छ। अब छटपटाट त चिनियाहरूलाई पनि होला, अब किन भन्दा यो स्वतन्त्र तिब्बत गतिविधिदेखि लिएर आदि इत्यादिले उनीहरूलाई पनि छटपटाट नभएको होइन, तर चिनियाहरूलाई भन्दा बढी छटपटाट अब इन्डियनहरूलाई छ। किनभने उनीहरूले यो सरकार जति लम्बिँदै जान्छ त्यति नै उनीहरूले त्यसबाट आफूलाई असर पर्ने के भन्दा इन्डियन रडिङ छ। अब यो किन छ भन्नुहुन्छ भने भर्खर मात्रै दिल्लीमा अब जनता पार्टी कक्रोच जो डिजिटल अभियान थियो त्यो मुभमेन्ट उठ्यो, उसले शिक्षा मन्त्रीको राजीनामा गराएको छ होइन। सम्भवतः यसको प्रभाव 2029 मा पर्छ। 2029 को भारतको लोकसभा निर्वाचनमा अब यी विविध कुराहरूको अब किनभने यसले एउटा जरो त गाड्यो, जस्तो बीजेपी विरोधी आरएसएस विरोधी जनता पार्टी कक्रोचको जगले एउटा आधार त निर्माण गर्यो। त्यो के भन्दा त्यो 29 को निर्वाचन अब यो अहिले नै सत्ता पलटमा उनीहरूले जान सक्ने नदेखिसकेपछि उनीहरू एक स्टेप ब्याक फर्के, अनि एक स्टेप ब्याक फर्के र यसका पछाडि भारतीय सेनाको पनि काहीँ न काहीँ जनता पार्टी कक्रोचको डिजिटल अभियानप्रति सहानुभूति छ। किनभने योभन्दा अगाडिको जस्तो अहिलेको प्रधान सेनापति यो कति भयो उहाँ त अब यही 90 दिन कति भयो होइन, 3 महिना पनि भएको छैन। योभन्दा अगाडिको जो चतुर्वेदी हुनुहुन्थ्यो, चतुर्वेदीले जनता पार्टी कक्रोचको डिजिटल अभियान चलाएका युवाहरूलाई उहाँले साहसिक युवाको रूपमा टिप्पणी गर्नुभएको छ, बालवाला सेनापति हुँदा नै। अब अर्को के छ भन्दा बीजेपी या आरएसएसको कारण सेनाभित्र असन्तुष्टि बढेको छ। किन भन्दा जातीय घृणाको कारण, जस्तो जो इन्डियन सेनाभित्र जस्तो मुसलमान तपाईँको झन् के भन्दा जस्तो खालिस्तानीहरू, मराठाहरू, गोर्खा रेजिमेन्टमा यसले असन्तुष्टि सिर्जना गरेको छ। जुन किसिमले जातीय घृणा आरएसएसले फैलाएको छ त्यसको प्रभाव सेनाभित्र पनि पर्दै गएको हुनाले विकल्प भारतमा सेनाले खोजिरहेको छ, जसरी नेपालमा विकल्प खोजिरहेको थियो। त्यसले यो तपाईँको जुन सिचुएसनमा अर्थात् अहिलेको यो परिस्थितिमा जुन किसिमले लागेको होला रवि लामिछानेजीलाई उचालेका होलान्, तपाईँ यो उचालिनुभयो भने मैले यो भनिसकेको छु, तपाईँका धेरै अप्ठ्यारा मुद्दाहरू छन्। शालिग्राम पुडासैनीदेखि तपाईँको ड्राइभरका केसहरू होइन, यो आम जनताको बिचमा पो ती कुराहरू आएका छैनन्। तर अब सम्बन्धित तपाईँको के भन्दा शक्ति केन्द्र अर्थात् सुरक्षा निकायले त त्यसको रेकर्ड त काहीँ न काहीँ त राखेको छ होइन। एउटा अब दोस्रो, अब काङ्ग्रेस एमाले र पूर्व माओवादीहरूको पुनरागमन किन सम्भव छैन भने उनीहरूको औचित्य सकिसकेको छ राष्ट्रिय रूपमा पनि र अन्तर्राष्ट्रिय रूपमा पनि होइन। किन उनीहरूको औचित्य अन्तर्राष्ट्रिय रूपमा सकिएको छ भन्दा जति बेला काङ्ग्रेस र कम्युनिस्ट भन्ने दलहरू नेपालमा चाहिँ गठन भए, यो शीतयुद्धकालको समयमा गठन भए भारतमा, त्यो समय भनेको संसारमा दुईटा ध्रुव थियो, एउटा सोभियत सङ्घ थियो, एउटा अमेरिका थियो। त्यो एउटा दुई ध्रुवीय विश्व व्यवस्थाको अवस्थामा त्यो एउटा विचारधारात्मक राजनीति पनि थियो त्यति बेला। अब त्यो लिगेसी रहेको अन्तर्राष्ट्रिय मोर्चा अन्तर्राष्ट्रिय रूपमा पनि छैन र क्षेत्रीय रूपमा पनि छैन। आज भारतमा पनि सोसियलिस्ट पार्टी छैन, अब कङ्ग्रेस करिब करिब किनारा लागेको छ होइन। अब बीजेपी भनेको त 1979 मोरारजी देसाई प्रधानमन्त्री भइसकेपछि मोरारजी देसाईको गभर्मेन्टमा वाजपेयी परराष्ट्र मन्त्री हुनुभयो, त्यसपछि अब बनेको न हो बीजेपी भनेको त। बाबरी मस्जिद र राम मन्दिर घटनालाई लिएर बीजेपीको इतिहास त धेरै लामो छैन नि होइन। यो करिब 80को दशकमा बनेको होइन, पार्टीकै रूपमा 80को दशकमा। जस्तो आरएसएस 1925मा गठन भयो, बीजेपी पार्टीकै रूपमा त के भन्दा 80को दशकपछि आएको होइन। त्यसले भारतमा पनि त्यो छैन। जस्तो सोसलिस्ट या यहाँका कम्युनिस्टहरूलाई आड भरोसा दिने जो हिजो थिए त्यो संरचना भारतभित्र पनि छैन। सायद अब एडजस्ट हुन खोजेको होला। जस्तो पुराना पार्टीहरू विशेष त कङ्ग्रेस सहितको, जस्तो विशेष त देउवा सहितको यो एउटा अब यी राजावादी त होइनन्, यो राजालाई के भन्छ दलाई लामा या अशरफ घानी बनाउनका निमित्त त्यो मोडालिटीमा हिँडेकाहरू छन्। उनीहरूले एउटा अपेक्षा त्यो कल्चरल जस्तो इन्डियन मोडालिटीको कल्चरल पार्टी जस्तो आरएसएस मोडालिटीको परिकल्पना गरेका होलान्। नेपालमा त्यो सम्भव छैन, किनभने नेपाल फरक हो र एकीकरणको लिगेसीको जगमा मात्र नेपालको सभ्यताको व्यवस्थापन हो होइन। नेपालको सभ्यता एकीकरणको लिगेसीभन्दा बाहिरबाट नेपालमा कसै अब तपाईँको जुन के भन्दा इन्डियनहरूसँग एडजस्ट भएर आरएसएस मोडलको मोडालिटीको पार्टीको अभ्यास अब शेरबहादुरजीसँग नजिक रहेकाहरूले निर्माण गर्न खोजेका छन् अथवा धवलजीसँग रहेको समूहले निर्माण गर्न खोजेको छ होइन, अथवा राजेन्द्र लिङ्गदेनजीहरूको वरिपरिको समूहले निर्माण गर्न खोजेको छ अथवा अरू इन्ट्रेस्ट ग्रुपहरूले निर्माण गर्न खोजेका छन्, अर्थात् तराईमा साम्प्रदायिक भड्काव ल्याउनेले निर्माण गर्न खोजेका छन् भने त्यो दिवा सपना मात्रै हो। नेपालको हकमा त्यो सम्भव छैन, किनभने अब आरएसएसलाई क्यानाडाले ब्यान लगाएको छ। यो हेरिराख्नुहोस् है, क्यानाडाले भर्खरै आरएसएसमाथि प्रतिबन्ध लगायो, किन भन्दा घृणाको राजनीति, साम्प्रदायिक घृणाको राजनीति गरेको हुनाले। अब त्यस्तै अमेरिकामा पनि अमेरिकाले पनि प्रतिबन्धको बहस चाहिँ सिर्जना गरेको छ आरएसएसप्रति। अब यसको स्कुलिङ एन्टी चाइना र एन्टी इस्लामिक भएको हुनाले चिनियाहरूले पनि आरएसएसप्रति त्यति सकारात्मक छैन। अब यसको स्कुलिङ नै इजरायल फादरल्यान्ड र भारत मदरल्यान्ड भनेको हुनाले रसियनहरूको पनि यो आरएसएसप्रति अर्थात् यसप्रति त्यस्तो सहानुभूति जस्तो यो जस्तो जोड्न खोज्छन् नि तपाईँको अहिलेको रुसको फोर्थ पोलिटिकल थ्योरी मोडालिटीसँग तपाईँको जुन आरएसएस मेल खाँदैन कि रुसको फोर्थ पोलिटिकल थ्योरी अर्थात् सभ्यताको ध्रुवीकरण भनेको पश्चिमी साम्राज्यवादको अन्त्यका निमित्त ल्याएको। अब आरएसएस भनेको इजरायललाई फादरल्यान्ड मान्छ होइन, अब भनेपछि त कहीँ पनि मिल्दैन होइन। त्यसले मैले भन्न खोजेको के भन्दाखेरि त्यो अहिलेको ग्लोबल पोलिटिक्सले पनि आरएसएस एडजस्ट पार्टी नेपालमा बन्न सम्भव छैन होइन, त्यो सम्भव छैन र नेपालमा हिन्दू गणतन्त्र पनि सम्भव छैन होइन। अब यो एउटा खेल यहाँनिर अहिले खेलिएको छ। किन प्रधानमन्त्रीजीले अब एक्लै लड्नु छ भन्नुभयो भने अब मलाई लाग्छ केही समयपछि संसद विघटन हुनेछ, तर वालेन शाहजी रहिरहनुहुनेछ। यो एकदमै यो बुझिराख्नु। त्यसपछि त्यो पार्लियामेन्ट मार्फत खेल्ने खेलहरू विदेशीहरू जुन किसिमले त्यो अन्तर्विरोधभित्र तपाईँको जुन के भन्दा संसदीय व्यवस्थाको अन्तर्विरोधभित्र खेल्ने खेल त्यहाँनिर अन्त्य हुनेछ र त्यसपछि नयाँ कोर्समा जानेछ। यो काङ्ग्रेस, एमाले, माओवादी, पूर्व माओवादी अर्थात् यो मलाई लाग्छ तपाईँको चाहिँ यो रवि लामिछानेतिर यो फर्किँदैन, यो नयाँ कोर्सतर्फ जान्छ। र यो परिस्थिति निर्माण, यसलाई हामीले अब पश्चिमा मैत्री देखेका छौँ। यो परिस्थितिको निर्माण भनेको चीन र भारतले नै गरेका हुन् है, किनभने यो परिस्थिति निर्माणमा चीन पनि त्यत्तिकै जिम्मेवार छ, किनभने उसको 46 पछिको दोहोरो रणनीति मैले भने नि 1988 पछिको चीन फरक चीन हो। यो हामीले पनि बुझेनौँ, जस्तो हामीले पनि हिजोका दिनहरूमा हामीले माओ, लिउ साओची या मार्शल चेङ्गीको समयको चीन बुझ्यौँ। वास्तवमा मैले अहिले जब डकुमेन्टहरू अध्ययन गर्दै गएँ यो लिम्पियाधुरा, लिपुलेख र कालापानी घटनापछि यो बेइमानी त 1988बाटै चीनले सुरु गरेको रहेछ। वास्तवमा यहाँका नेसनलिस्टहरू पनि गुमराहमा परे, राजा वीरेन्द्र पनि गुमराहमा पर्नुभयो, अन्य तपाईँको देशभक्त शक्तिहरू पनि के भन्दा चिनियाहरूको यो बेइमानी को विषयमा गुमराहमा परे, त्यसको प्रभाव सबैमा पर्यो होइन।
किनभने हामीले निष्कर्ष तपाईँको निकाल्दाखेरि डकुमेन्टको आधारमा निकाल्नुपर्छ कि यो जार्गनको आधारमा होइन। त्यसले डकुमेन्टको आधारमा हेर्दाखेरि 1988 पछिको चीनको हेर्ने दृष्टिकोण भारतीय कोणबाट हो। यसमा कोही पनि अन्यलमा पर्न जरुरी छैन। फरक एउटा के हो भन्दा जस्तो बीआरआईको विषयमा एउटा फरकपना उनीहरूको छ, त्यो एउटा पार्ट रह्यो। कतिपय अब केही इन्ट्रेस्टहरूमा भारत र चीनको फरक छ, जस्तो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, भैरवा अन्तर्राष्ट्रिय विमानस्थल, जस्तो बीआरआईको विरुद्धमा भारत छ, जस्तो आरएसएस बीआरआईको विरुद्धमा छ होइन, जस्तो हामी फेरि बीआरआईको पक्षमा छौँ चीनको यति आलोचना गर्दा गर्दै पनि होइन, किनभने बीआरआईले हाम्रो इन्ट्रेस्ट पनि फुलफिल हुन्छ। प्रश्न चाहिँ के भन्दा चिनियाहरूको मात्र, चिनियाहरूको आफ्नो इन्ट्रेस्ट होला, हाम्रो इन्ट्रेस्ट पनि त्यसले चाहिँ फुलफिल हुन्छ। त्यसले त्यो सकारात्मक नै हो, त्यसलाई हामीले सकारात्मक रूपमा नै लिनुपर्छ। तर त्यो बाहेक समग्रतामा दक्षिणको बजारलाई हेरेर चीनको हेर्ने दृष्टिकोण इन्डियन कोणबाटै हो र उसको अहिले पनि सायद मलाई लाग्छ इन्डियन कोणबाटै उसको हेराइ छ। किनभने यहाँको तिब्बत मुभमेन्ट पनि अब इन्डियासँगै जोडिएको छ खाम्पा 1959देखि नै। त्यसले यी सबै कुराहरूलाई इन्डियन कोणबाट हेरेको हुनसक्छ। र अब नेपालको जो यो वेस्टर्न एक्सट्रिम वेस्टर्न आयो, यसमा इन्डियन र चाइनिजहरूको मत मिलेको हुनसक्छ, त्यसमा हुनसक्छ। र यो कोणबाट राष्ट्रिय स्वतन्त्र पार्टीभित्र जस्तो अब अमरेश कुमार सिंहलाई राष्ट्रियता पलाउनु, सीके राउतले यहाँ राष्ट्रियताको चिन्ता गर्नु होइन, 46 र 62 63को प्रायोजित मुभमेन्टलाई लोकतन्त्रको भाष्य सिर्जना गर्ने यो देशका 99.9% त्रिबल जासुस पत्रकारहरूले यो देशमा राष्ट्रियताको चिन्ता व्यक्त गर्नुले नेपाल सही ट्र्याकमा छ भन्ने कुरा देखिन्छ, सही ट्र्याकतिर जाँदैछ भन्ने कुरा देखिन्छ होइन। सम्भवतः संसद विघटन पूर्वको एउटा सन्देश प्रधानमन्त्री बालेन शाहले दिनुभयो। यसलाई स्वतन्त्र पार्टीभित्रका बालेन शाह विरोधीहरूले यो कोणबाट हेर्न जरुरी छ। जस्तो आखिर तराईको मुभमेन्ट भने जस्तो त्यो पहिलो पुत्ला कसको जलाइयो भन्दा प्रधानमन्त्री र प्रधानमन्त्रीका सल्लाहकार असीम शाहको जलाइयो होइन। त्यो हिन्दू टाइगर के के टाइगर भनेर जो आरएसएसहरूले बनाएको विङबाट जलाइयो। जब गृहमन्त्री त्यहाँ वार्ताको क्रममा जानुभयो, वार्ताको क्रममा जाँदा त हिजो रासोपाकै चुनावी प्रचार प्रसारमा लागेका व्यक्तिहरू त्यसमा सामेल रहेछन् भनेपछि त हिन्दू ब्यानरबाट होइन, जो आरएसएस कनेक्टेड यो नेपाल एकीकरण विरोधी फेरि त्यो होइन, नेपाल एकीकरण विरोधी आरएसएस कनेक्टेड त्यो ब्यानरबाट त्यहाँ बालेन शाह र तपाईँको जुन के भन्छ असीम शाहको पुत्ला जलाउने को रहेछन् भन्दा रासोपाभित्रकै कार्यकर्ता रहेछन् नि त होइन। त्यो त अब यो त विश्लेषण भयो नि, यो त तथ्य भयो। किन भन्दा गृहमन्त्रीजीले जोसँग वार्ता गर्नुभयो, जो वार्ताको टेबलमा बसेर उहाँले जोसँग सम्झौता गर्नुभयो उनी त हिजो रासोपाकै कार्यकर्ता रहेछन् भनिसकेपछि रासोपा र पुराना दलहरूको संयुक्त गठबन्धन र भारतको योजनामा तराईमा यो पछिल्लो मुभमेन्ट चाहिँ के भन्दाखेरि बालेन शाह विस्थापनको निमित्त करिब करिब यो रौतहट हत्याकाण्डको दोस्रो पार्टको रूपमा यसलाई सिर्जना गर्ने र प्रधानमन्त्रीलाई राजीनामा गर्न बाध्य बनाउने। त्यसपछि के भन्दा रवि लामिछानेलाई अगाडि सारेर पुराना पार्टीहरूलाई त्यसमा जोडेर इन्डियन नियन्त्रित होइन, भारत नियन्त्रित सत्ता होइन, भारतको लगाममा रहेको सत्ताको निर्माण गर्ने एक्सर्साइज यो मुभमेन्ट मार्फत भएको कुरा के भन्दा चाहिँ प्रष्ट रूपमा घटनाक्रमले चाहिँ त्यो देखाउँछ। अब यहाँ आक्रोश एक थरीको सेनाप्रति छ, जस्तो विशेष त हिजो मधेसको नाममा आतङ्क मचाएका आतङ्ककारीहरू र माओवादीको नाममा आतङ्क मचाएका आतङ्ककारी हुन् या हिजो भारतमा बसेर नेपाल एयरलाइन्सको विमान अपहरण गर्नेदेखि लिएर लुट्ने गरेका काङ्ग्रेस सीमापार आतङ्ककारी हुन् या एमालेहरू, उनीहरूको आक्रोश यति बेला सेनाप्रति देखिन्छ र उनीहरूका संरचनाका पात्रहरूले पनि सेनाप्रति आक्रोश व्यक्त गरे। म उहाँहरूलाई सोध्न चाहन्छु, तपाईँहरू 62-63मा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगमाथि सिंहदरबार अगाडि आक्रमण भएको छ, उहाँहरूलाई सिंहदरबार जलेको त्यत्रो चिन्ता भएकाहरूलाई त्यति बेला नेपाल राष्ट्र निर्माणको नेतृत्व गर्नुभएका पृथ्वीनारायण शाहको शालिग सिंहदरबारमाथि आक्रमण हुँदा सिंहदरबारमा रहेको सेना अर्थात् त्यो 10 मिटर यता भद्रकालीमा रहेको सेना मौन रहँदा उहाँहरूले त्यति बेला सेना मौन रह्यो, किनभने त्यो त सेनाले त शालिग आक्रमण गर्न त दिनुहुन्थेन नि। प्रधान सेनापति रुक्मागत कटवाल हुनुहुन्थ्यो भनेपछि, अथवा प्यारजङ थापा हुनुहुन्थ्यो त्यति बेला, प्रधान सेनापति सायद प्यारजङ थापा हुनुहुन्थ्यो त्यो समयमा, प्यारजङ थापापछि रुक्मागत कटवाल आउनुभयो। भनेपछि त्यति बेलाको सैनिक नेतृत्वले राष्ट्र निर्माताको शालिगमाथि त्यो एकीकरणमाथिको आक्रमण थियो, त्यो शालिगमाथिको आक्रमण होइन, त्यो एकीकरणमाथिको आक्रमण थियो। त्यो गर्दा त्यो लोकतान्त्रिक थियो हैन। उहाँहरूलाई अहिले सिंहदरबार जल्दाखेरि बडो ठुलो चिन्ता रहेको रहेछ। राणाकालीन भवन जल्दाखेरि उहाँहरूलाई यति ठुलो चिन्ता रह्यो होइन, चन्द्र शमशेर लिगेसीको तपाईँको जुन सिंहदरबार जल्दाखेरि। तर राष्ट्र एकीकरणका नायकको तपाईँको जुन शालिग सिंहदरबारमा आक्रमण हुँदा त्यो के लोकतान्त्रिक थियो है? अनि पौष 27 को बिदा कटौती गर्ने त्यति बेलाको संसद होइन, राष्ट्र नायकको जन्मदिनको बिदा कटौती गर्ने त्यति बेलाको संसद, त्यति बेलाको प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला होइन, त्यो के तपाईँको जुन के भन्दा राष्ट्रिय हितमा थियो? अनि उहाँहरूलाई अहिले राष्ट्रियताको चिन्ता लागेको छ अमरेश कुमार सिंहजीहरूलाई अथवा तपाईँको जुन के भन्दा यो सीके रावजीहरूलाई। र यहाँको 99.9% जो जासुस त्रिबल एजेन्ट पत्रकारहरू छन्, त्यति बेला सेनाले त्यो शालिगको रक्षा नगरेकोमा प्रश्न किन उठाएन होइन? कि यिनीहरूको तपाईँको जुन आँखामा त्यति बेला रतन्दो लागेको थियो होइन? त्यो त एकीकरणमाथिको प्रहार थियो। त्यसमा प्रश्न यो होइन, मैले भने नि, त्यसले कथित लोकतन्त्र एउटा जार्गन हो होइन। यो तपाईँले नेपालमा हेर्ने हो भने बीपी कोइराला नै प्रजातन्त्रवादी होइन होइन। जस्तै 8 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध, काङ्ग्रेसले प्रतिबन्ध लगाए, 15 सालमा कर्मवीर महामण्डलमाथि प्रतिबन्ध लगाए, उनीहरू नै प्रजातन्त्रवादी होइन। प्रजातन्त्र एउटा उनीहरूको मुकुण्ड हो, त्यो पश्चिमा मोडालिटी अनुसारको। त्यसकारण अहिलेको लोकतन्त्रको जार्गन पनि त्यही हो। त्यसकारण यस प्रकारको संसदको औचित्य छैन। सम्भवतः यो संसदको औचित्य सकिसकेको भएर पनि होला। जस्तो यो संविधान संशोधनको कुरा जो आएको थियो, बालेन शाहले यो संविधान प्रधानमन्त्रीले यो संशोधन आवश्यक छैन भन्नुभयो उहाँले। यो किन भन्दा यो संशोधन गरेर संशोधन हुने संविधानै होइन, होइन। यो फ्याँकेर या त थाइल्यान्ड मोडल या 28 सालको राजा महेन्द्रले संशोधन गरेको संविधानको मार्गमा जानुभन्दा अर्को विकल्प नेपालसँग छैन। त्यसकारण यो अहिलेको तपाईँको जुन के भन्दा सेनापतिलाई भूतपूर्व सांसद बराबर पोर्टफोलियोमा राखेको यो संसदको औचित्य चौतर्फी रूपमा सकिसकेको अवस्थामा अब बालेन शाहले यो संविधान संशोधनलाई जुन रूपमा उहाँले खारेज गरेको खालको अभिव्यक्ति दिनुभयो, त्यसलाई अन्यथा तपाईँको जुन के भन्दा लिनु चाहिँ पर्दैन होइन। अब यो बिचमा केही नभएका पनि होइनन्, यो सरकार निर्माणपछि केही काम नभएका भन्ने होइनन्। जस्तो नक्कली सुकुम्बासीहरूको विस्थापन, त्यो एउटा जटिल थियो होइन, त्यो साम्प्रदायिक भड्कापसँग पनि जोडिएको थियो, जहाँ 473वटा चर्च त्यो सुकुम्बासी बस्तीभित्र निर्माण गरिएका रहेछन्। तपाईँले भन्नु त्यो साम्प्रदायिक भड्कावका निमित्त थियो। तपाईँ एकदम राम्रो गरी बुझ्नुहोस् है। जस्तो अब अझै पुरै रूपमा सिन्डिकेट नतोडिए पनि एउटा सिन्डिकेट जस्तो अदालतको तोड्ने काम भयो, किनभने यो प्रधान न्यायाधीश हुँदाखेरि अबको 6 वर्षपछि 36 वर्षको पार्टी सिन्डिकेट तोडिन्छ। अदालतलाई जुन किसिमले पार्टीकरण गरिएको थियो, तथापि यसका अवयवहरू अझै धेरै छन्। यो कतिपय तपाईँको जुन यस प्रकारका कामहरू तपाईँको जुन नभएका पनि होइनन्। अब जहाँसम्म भू राजनीतिको विषयमा तिब्बतसँग सम्बन्धित यहाँ विषयवस्तु उठेका छन्, तिब्बतको कुरा के हो भने जो विगतमा खुल्ला रूपमा थिएन, यो गोप्य रूपमा गर्नका निमित्त काङ्ग्रेस एमाले र पूर्व माओवादीले पनि छोडेका थिए। राजाको 14 महिने समयमा, राजाको समयमा मात्रै नेपालमा के भन्दा दलाई लामाको कार्यक्रम भएको छैन। अन्यथा 46 सालपछि यो पार्टीहरूको सरकार रहँदाखेरि सधैँ दलाई लामाको कार्यक्रम भएको थियो। यसपटक खुल्ला भयो। त्यो पार्टमा तपाईँको चाहिँ त्यति मात्रै हो, त्योभन्दा तपाईँको चाहिँ बढी चाहिँ केही होइन। फेरि नेपालमा खम्पा या तिब्बत मुभमेन्टको बीजारोपण र यसलाई जग हालेको त बीपी कोइराला र सूर्यप्रसाद उपाध्यायले हो। यसको इतिहासतर्फ जाने हो भने त होइन। भनेपछि चिनियाहरू कहाँ थिए त भन्दा त्यहीँ थिए क्या। जस्तो चाइनिजहरू पहिलो गणतन्त्रको अनुमोदन चाइनिजहरूले कहाँबाट गरे? गिरिजाप्रसादलाई क्रेडेन्सियल दिएर गरे होइन। भनेपछि नेपालमा पहिलो खम्पा भित्राउने गिरिजाप्रसादको दाजु बीपी कोइराला होइन, त्यही पार्टीको नेता होइन उहाँ। भनेपछि यसको बीजारोपण कसरी गरेको छ चाइनिजहरूले? उनीहरूको रिडिङ कहाँ छ होइन? त्यसले अब यो पार्टमा त उनीहरू आफै पनि त तपाईँको चाहिँ जोडिएका छन्। त्यसकारण जस्तो अब यो अहिले तिब्बत सम्बन्धी सम्मेलन रोकिएको छ, योभन्दा पहिला पनि त थियो। तपाईँको दिल्ली चौधरी लुम्बिनीको मुख्यमन्त्री हुँदा दलाई लामाका लाई ल्याउनका निमित्त नोबेल पुरस्कार विजेताहरूको लुम्बिनीमा सम्मेलन गर्ने भनेर सायद त्यो 9-10 जना कतिजना नोबेल पुरस्कार विजेताहरूले ल्याउने भनेर वास्तविक ल्याउने उद्देश्य त दलाई लामा थियो। सिधै दलाई लामा ल्याउने भन्दाखेरि अर्को अर्थ लाग्ने भएको हुनाले नोबेल पुरस्कार विजेताको बहानामा विश्वप्रकाश शर्मा त त्यो बोल्दै हिँड्नु भएको थियो त, चिनियाहरूकै दबाबमा रोकिएको। त्यसले यो अहिले मात्रै होइन, यो विगतमा पनि तपाईँको के भन्दा यस्ता गतिविधिहरू गर्ने प्रयत्न भएका थिए। अन्तिममा चिनिया दबाबमा रोकिएको थियो, अहिले पनि चिनिया दबाबमा रोकियो। त्यसले यो पहिलो घटना होइन, पहिलो घटना होइन। त्यसकारण यो पार्ट मैले भन्न खोजेको के भन्दा यो पार्टबाट तपाईँको हेर्दाखेरि नेपालमा दलीय व्यवस्था जो 46 सालपछि भित्रिएको व्यवस्था ग्लोबल पोलिटिक्समा र भूराजनीतिक सन्तुलन राख्नका निमित्त असफल भइसकेको छ, होइन, असफल भइसकेको छ। र त्यो असफल तपाईँको के भन्दा कथित लोकतन्त्रको मुकुण्डो लगाएको व्यवस्था अब निरन्तर रूपमा अगाडि जान सम्भव छैन, सम्भव छैन। सम्भवतः बालेन शाहले यही सन्देश उहाँले दिनुभयो, अब एक्लै लड्ने सन्देश दिनुभयो। अब यो सन्देश के हो भन्दा संसद विघटनतर्फ नै हो। त्यसकारण रवि लामिछाने अथवा हाम्रो अमरेश कुमार सिंह होइन, जो रवि लामिछानेको केन्द्रका उहाँको सेन्टरका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले के हेक्का राख्नुहोस् भने सत्ता तपाईँहरूसँग आउँदैन। संसारमा सत्ता के हो भन्दा जहाँ सेना, प्रहरी, अदालत, जेल हुन्छ सत्ता त्यही हुन्छ। र काङ्ग्रेस एमाले पूर्व माओवादीको त तपाईँको के भन्दा सेना, प्रहरी, अदालत, जेलभित्र कुनै प्रभाव रहेनछ तपाईँको त यो 36 वर्षमा। अझ माओवादी त सेनै बनाएर आएको होइन, प्रचण्ड प्रधानमन्त्री मात्रै होइन कि जनमुक्ति सेनाको सेनापति पनि त हो नि। यो कसरी हेर्नुहुन्छ तपाईँ? नेपालमा प्रचण्ड जो 62-63 पछि प्रधानमन्त्री भए, उनी प्रधानमन्त्री मात्रै हो नि र? उनी प्रधानमन्त्री मात्रै त होइन नि त, उनी त सेनापति पनि त हो नि। 19,000 सेनाको त उनी सेनापति पनि त थिए होइन। यता नेपाल सरकारको सेनापति रुक्माङ्गद कटुवाल थिए होइन, र सेनाको परमाधिपति रामवरण यादव थिए, सरकारी सेनाको प्रधान सेनापति रुक्माङ्गद कटुवाल थिए। अब तपाईँको परमाधिपति के भन्दाखेरि राष्ट्रपति रामवरण यादव थिए। अब प्रधानमन्त्री पनि त सेनापति थिए नि त। आखिर त्यो सेनालाई त मान्यता त दिएको नि त, अन्तर्राष्ट्रिय समुदायले मान्यता त दिएको। त्यस कारण प्रचण्ड सेनापति सहितको प्रधानमन्त्री हो नि त, होइन र? सेनापति सहितको निर्वाचित प्रधानमन्त्री हुन् उनी। फेरि उनी कुनै तपाईँको जुन के भन्छ झ्यालबाट छिरेर प्रधानमन्त्री भएका त होइन नि। जसरी अहिले बालेन शाह प्रक्रिया अनुसार निर्वाचित भएर प्रधानमन्त्री बने, प्रचण्ड पनि त्यसै गरी प्रधानमन्त्री बनेका हुन् सेनापति सहितको, होइन? नेपालमा सेनापति सहितको प्रधानमन्त्री बनेको पहिलो व्यक्ति हो प्रचण्ड, होइन? यो तपाईँको 7 सालपछिको, यो के भन्दा 7 सालपछिको उसमा हेर्ने हो भने अब 7 सालभन्दा अगाडि राणाहरू भए, त्योभन्दा अगाडिको 7 साल पछाडि, 2007 साल पछाडि नेपालमा सेनापति सहितको पहिलो प्रधानमन्त्री भनेको प्रचण्ड भयो। तर कटवाल प्रकरणमा उनी राजीनामा दिएर तपाईँको जानु पर्यो र माओवादी नै सकियो नि। पनि सत्ता कहाँ रहेछ त? हैन, सत्ता तपाईँको प्रचण्डसँग रहेछ त? सेनापति भएको निर्वाचित प्रधानमन्त्रीसँग त सत्ता थिएन भने अब तपाईँको अहिलेको तपाईँको चाहिँ के भन्दा रासोपा अर्थात् यी सकिसकेका दलहरूसँग तपाईँको त्यो सत्ता हुन्छ हैन। त्यसकारण मैले यो ल्याउनु भन्न खोजेको के त, बालेन शाहले के सन्देश दिनुभयो भने त्यो सेनापति सहितको जो निर्वाचित प्रधानमन्त्री थियो नि प्रचण्डलाई फ्याँक्ने त्यो इन्टरनल शक्तिको उहाँलाई साथ छ होइन, त्यो इन्टरनल शक्तिको साथ छ। त्यसकारण उहाँ एक्लै लड्ने आँट चाहिँ उहाँले गर्नुभएको छ। त्यसमा सत्ता त्यहाँ छ। त्यसले यो अन्तर्विरोधमा बढी खेल्न तपाईँको चाहिँ के भन्दा पार्टीहरू खोज्यो भने मलाई लाग्छ यो संसद त विघटन हुन्छ। यो कति बेला विघटन हुन्छ सम्भवतः यो कति समय जाने भन्ने कुरा हो। त्यसले गर्दा यसको विघटन करिब करिब निश्चित छ र प्रधानमन्त्रीले त्यो सन्देश प्रष्ट रूपमा दिनुभएको छ। त्यसले उहाँ एक्लै लड्ने भनेको को हो भन्दा मैले अघि नै तपाईँहरूलाई भने सेनापति सहितको तपाईँको चाहिँ के भन्दा निर्वाचित प्रधानमन्त्री प्रचण्ड जसरी राजीनामा दिएर निस्कनु पर्यो होइन। अब तपाईँको के भन्दा रवि लामिछानेहरूको अवस्था त्योभन्दा पनि दर्दनाक, किनभने प्रचण्डसँग त पार्टीको कमान्ड थियो होइन। अब त्यो बेलासम्म त संरचना सबै उनीसँग थियो, ग्रासरुट उनको चाहिँ के भन्दा प्रभाव थियो होइन। होइन, यो त तपाईँको जुन अहिलेको रासोपा भनेको त के भन्दाखेरि अहिले बर्खा छ नि, बर्खामा आएको भेल हो होइन। तपाईँको झन् यो त यो भेल सधैँभरि स्थायी त रहँदैन होइन, भेल स्थायी रहँदैन, भेल भनेको अस्थायी हो होइन। त्यसले सम्भवतः यो सन्देश बालेन शाहले सम्प्रेषण गर्नु। अब यहाँका मिडियाहरूले कति बुझे कति बुझेनन् होइन, उनीहरूले यसलाई कसरी लिए कसरी लिएनन्, किन भन्दाखेरि यहाँ हाम्रो मिडियाको शैली त हामीले विगतदेखि नै तपाईँको देख्दै मूल कुरामा उनीहरू के भन्दा चाहिँ प्रवेशै गर्न सक्दैनन्, अर्थात् उनीहरूलाई प्रवेश गर्ने त अधिकार पनि छैन। किन भन्दा धेरैतिर जोडिएका पत्रकारहरू हुन्छन्, त्यो जो मिडियाको कमान्डिङ गरेको हुन्छ, कमान्डिङ गर्ने धेरैतिर जोडिया हुन्छ, धेरैतिर जोडिएको हुँदा त्यो ऊ जोडिएको सेन्टरलाई त उसले के भन्दा चाहिँ तपाईँको चाहिँ के भन्दा सार्वजनिक गर्नु भएन। त्यो किसिमले समाचार सम्प्रेषण हुन्छ। नोकरहरूले गर्ने भनेको त के हो, अराएको गर्ने त हो नि होइन, कामदारहरूले गर्ने भनेको मालिकले हराएको कुरा गर्ने हो। त्यो जतिसुकै हामीले प्रेस स्वतन्त्रता, सम्पादकीय स्वतन्त्रता भने पनि पाठ त त्यही हो नि त। त्यसले यो जोड र कोणबाट हेर्नुपर्छ र सम्भवतः प्रधानमन्त्रीजीले जो सन्देश दिनुभयो त्यो सन्देश यो संसद विघटन हुने सन्देश उहाँले सम्प्रेषण गरेको रूपमा बुझ्नुपर्छ र सम्भवतः अब यो जुन सन्देश उहाँले सम्प्रेषण गर्नुभयो यसले यो संसद धेरै समयसम्म रहन सक्दैन। त्यसपछिको पाठ भनेको फरक पाठबाट जान्छ। त्यो यो तपाईँहरू नसोच्नुहोस् कि अब यहाँ देउवा आए होइन, यो तपाईँको जुन के भन्दा अब यो काङ्ग्रेसले अर्को पार्टी बनायो, यहाँ फलानो, अब यो इन्डियन ऊ आयो, यो कुराको कुनै पनि अर्थ छैन। अनि यी औचित्यहरू अब सकिसकेका छन्। त्यसले त्यो नयाँ कमान्डिङ स्वरूपबाट सम्भवतः जान सक्छ र त्यसको पूर्व अभ्यास यो हुन सक्छ। त्यसैले यसलाई हेर्दा हामीले यो जोड र कोणबाट बुझ्नु जरुरी छ। धन्यवाद।